अलिकति म भिन्न विषयवस्तुमा अलिकति थोरै प्रवेश गर्न चाहेँ तपाईँको।
हजुर।
अम्बिका गुरु, जस्तो भनौँ न यतिखेर समाजमा तपाईँको हामीले एकदमै कल्पनाभन्दा बाहिरको कुराहरू, हामीले मान्दै आएको सेलिब्रिटीहरूदेखि लिएर चाहिँ हरेक व्यक्तिहरूको एकदमै अब सम्बन्ध कुराहरू, हरेक कुराहरू यहाँनिर आएको छ, बाहिर देखिएको छ। तपाईँ त एकदम मानसिक हिसाबले पनि अब धेरै कुराहरू शान्तिमय कुराहरू चाहिँ अब जोडेर चाहिँ कुराकानीहरू गरिराख्नु भएको छ होइन।
हजुर।
अब धेरै मानसिक समस्या भएको मान्छेहरूलाई हिलिङको माध्यमबाट तपाईँले उपचार एउटा त्यो पनि गर्दै गर्नुहुन्छ। यो पछिल्लो समय जस्तो एउटा सेलिब्रिटीहरूमा घटेको काण्ड मैले यहाँनिर जोडेँ तपाईँलाई, जस्तो बलेको काण्ड भयो, अमेरिकामा गएर चाहिँ अब तपाईँको रेप भएको भन्ने कुराहरू आयो। त्यसपछि अब करिश्मा मानन्धरले एउटा एक्स्ट्रा म्यारिटल अफेयरको कुराहरू गर्दै गर्दाखेरि यो खालको घटनाहरू किन घट्छ? तपाईँको चाहिँ एक्स्ट्रा म्यारिटल अफेयर चाहिँ मान्छेले किन राख्छन् खासमा? मैले तपाईँसँग बुझ्न खोजेको कुरा।
अब यसमा चाहिँ मैले कतिपय कुराहरू तपाईँले भन्नुभएको कुराहरू कस्तो हुन्छ भने मान्छेहरूको मन, शरीर होइन, मनले एक तरिकाले काम गरिरहेको हुन्छ, उसको शरीरको अङ्गहरूले अर्कै तरिकाले काम गरिरहेको हुन्छ होइन।
हजुर हजुर,
तर पार्टनरले जब मन र शरीरको भावनालाई बुझ्दैन नि अर्को पार्टनरको, तब यो समस्याहरू आउँछ, देखा पर्छ हेर्नु है।
देखा पर्छ है।
अब यसमा चाहिँ अब के हुन्छ भने अब सेलिब्रेटी मात्रै नभनौँ, आजभोलि अब घर घरमा आम जनमानसमा घर घरमा समस्या छ होइन।
आम जनमानस त घर घर जस्तो पनि देखिया छ यहाँ त। हो हो हो।
अब यसमा चाहिँ कतिपय अब रिलेसनसिपमा अथवा सेक्सकै कुराहरू गर्यो भने पनि अब यसले त यस्तो कुरा गर्यो भन्ने कुराहरू हुन्छ हेर्नु होइन।
ठिक छ, आज तपाईँलाई मैले यो विषय अलिकति उठान गर्न खोजेको हो, तपाईँ खुलेर कुराकानी गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब मैले भन्न खोजेको तपाईँको चाहिँ भनौँ न, जुन हिसाबले रेपहरू गरिन्छ, ल ठिक छ, मानौ ऊ त आफू आफ्नै हिसाबले अब सन्तुष्टि भएन अथवा चाहिँ तपाईँको आफै कमी कमजोरी महसुस गरे होइन, तर तपाईँको बलात्कारको घटनाहरू घट्दाखेरि त सन्तुष्टि त नपाउला नि त, फेरि पाइन्छ त्यो खालको सन्तुष्टि?
हजुर। यस्तो हो, इमोसनको कुरा हो कि। इमोसन्स भनेको जस्तो तपाईँको त्यही भएर अध्यात्म बलियो छ कि। तपाईँले एउटा कुरा के मान्नु भने अब अध्यात्ममा मान्छे आउँछन् आउँदैनन् त्योसँग अध्यात्मलाई केही पनि फरक पर्दैन, तर त्यो मान्छेलाई फरक पर्छ कि। अध्यात्ममा आउने मान्छेले कहिले पनि रेप गर्दैन हेर्नु, सेक्स गर्न सक्ला, रिलेसनमा गर्न बस्न सक्ला होइन, तर रेप गर्दैन कि कहिले पनि, जबरजस्ती गर्दैन कि होइन।
ए ए अँ ए त्यो चाहिँ शान्तिपूर्णै हुन्छ, शान्तिपूर्ण हुन्छ।
त्यसको लागि हो शान्तिपूर्णै हुन्छ होइन। त्यो भएर चाहिने हो अध्यात्म भनेको संयमता होइन। किनभने हामी अब साधनामा हुन्छौँ नि त, कुण्डलिनी साधनामा हेर्नु, मूलाधार चक्र जगाउने होइन, भैरव तन्त्र भन्छौँ हामी है, भैरव उन्मुक्त भैरव होइन, काली महाकाली देवी महादेवी।
एकदम हो।
अब मन्दिरहरूका टुँडालहरूमा पनि हेर्नु विभिन्न खालका चाहिँ अब सेक्स पोजिसनकै टुँडालहरू लागिरहेको हुन्छ हेर्नु होइन। त्यो पनि किन, कसले, कहाँ, कसरी होइन, कुन समयमा त्यतिखेर नि यस्तो थियो र होइन होइन।
के छ वैज्ञानिक त त्यसमा तपाईँको?
त्यसको तपाईँको त्यतिखेरको समयमा एउटा मान्छेको एउटा जनसङ्ख्या थोरै थियो हेर्नु होइन, चेतना थिएन, त्यसलाई चाहिँ एउटा त्यो चेतनाबाट जगाउनको लागि होइन, जाग्नको लागि पनि त्यो चिजहरू आवश्यकता थियो कि।
मान्छे चेतना थिएन। एकदम हो। भनेको तपाईँले भन्न खोज्नु पशुले जे गर्थ्यो त्यही मात्रै गर्थ्यो, त्योभन्दा बाहेक मान्छेले जानेको
हजुर जानेको थिएन, चेतना थिएन, त्यो चेतनाहरू जाग्दै जाओस् भन्नको लागि गरे।
थिएन।
यसमा पनि तपाईँको कस्तो हुन्छ भने हजुर अब कुण्डलिनी भन्छ है, कुण्डलिनीमा 7वटा चक्र हुन्छ हेर्नु।
अब वात्स्यायनको व्याख्या होला होइन त्यहाँनिर।
अब जस्तो एउटा कुरा चाहिँ के हुन्छ भने अब जस्तो कृष्ण भनिन्छ होइन, कृष्ण लीला, कृष्ण भगवान भनिन्छ है।
हजुर हजुर।
अब जस्तै अब कतिपय यो कुराहरूलाई चाहिँ कुण्डलिनीका कुराहरू चाहिँ भगवान खोइ के कसरी भगवान भएको त, भगवान पनि त्यही त्यसरी नै जन्माएको, त्यसरी नै भएको होइन र। यशोदाले को छोरो होइन कृष्ण भने होइन, भगवान कसरी भयो त?
हजुर हो हो, वासुदेवको छोरा,
राम चाहिँ उसको के अरे जनकको छोरा होइन, भगवान कसरी भयो भनेपछि भगवान भनेको के हो भने एक्स्ट्रा छुट्टै होइन के, भगवान भनेको तपाईँ हामी नै हो।
जनकको छोरा भइहाल्यो।
र तपाईँहरूले चाहिँ आफ्नो शक्तिलाई चाहिएको ठाउँमा उहाँहरूले चाहिएको समयमा चाहिएको ठाउँमा प्रयोग गर्न सक्नुभयो भने त्यो हो भगवान के होइन।
एकदम
सातवटा चक्रलाई तपाईँले चलाउन सक्नुभयो जीवनमा भने अब हामी शिव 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 भन्छौँ, शिवको जम्मा 11वटा चक्रमा हुनुहुन्छ उहाँ पनि, उहाँको साधना ध्यानबाट मेडिटेसनबाट उहाँ धेरै माथि हुनुहुन्छ।
ए ए हजुर।
त्यही भएर माथिकोलाई हामीले नमन गर्नुपर्छ, मानेको हामीले होइन।
ए
कुण्डलिनीको हिसाबले हेर्दाखेरि मूलाधार चक्र, मूलाधार चक्र भनेको ठ्याक्कै हाम्रो लिङ्ग अथवा योनिको बिचको पोइन्टलाई मानिन्छ, त्योभन्दा 4 औँल माथिलाई स्वाधिष्ठान चक्र मानिन्छ।
बिचको पागमा।
र मूलाधार चक्र भनेको चाहिँ तपाईँको पृथ्वी तत्त्व मानिन्छ, त्योभन्दा माथिको स्वाधिष्ठान चक्र भनेको जल तत्त्व मानिन्छ।
ए ए हजुर।
जसको स्वाधिष्ठान चक्रमा खराबी हुन्छ त्यसले गर्छ रेप।
ए
कुरा बुझ्नुभयो नि, त्यो डिसअर्डर, स्वाधिष्ठान चक्रमा डिसअर्डर छ भने उसले चाहिँ ब्यालेन्समा छैन भने उसले चाहिँ रेप गर्छ है।
जसको तपाईँको डिसअर्डर, त्यहाँ ब्यालेन्समा छैन भने ए त्यो विकार जन्मिन्छ है, विकार जन्मिन्छ।
अब त्योभन्दामा विकार जन्मिन्छ। अनि त्यसपछि त्योभन्दा 4 औँल माथि ठ्याक्कै नाभि, नाइटो, होइन, त्यसलाई नाभिमा चाहिँ मणिपुर चक्र भनिन्छ, जो चाहिँ खाएकोहरू पच्नेहरू अग्नि तत्त्व हो यो चाहिँ।
हजुर हजुर।
यसले चाहिँ त्योभन्दा मुनि स्वाधिष्ठान चक्र र मूलाधार चक्र चाहिँ ऊर्जाहरू तल लाने भयो होइन।
ए
यसमा अब त्यसको साधना हुन्छ हेर्नु होइन, त्यसको चाहिँ अब पिशाच पिशाचिनी होइन सबै कुरा ती बस्या हुन्छ।
ए पसिना विभिन्न होइन हो।
त्यो मूलाधार र स्वाधिष्ठान नै बस्या हुन्छ। त्योभन्दा माथि मणिपुर आयो, मणिपुर भनेको नाभिहरू, नाभिबाट चाहिँ अग्नि हो, यो चाहिँ अग्निकुण्ड हो।
ए हजुर।
जस्तो हामीले जस्तो खाए पनि पचेर तल लाने काम चाहिँ यहाँ हुन्छ नि होइन।
एकदम हो।
आगोले, आगोभन्दा कडा चिजहरू त्यहाँ हुन्छ, केमिकलहरू त्यसमा हुन्छ होइन।
रासायनिक केमिकलहरू त्यस्तो खालको चाहिँ होइन हिटेड हुन्छ।
हो, मणिपुर चक्रमा, मणिपुर भनेको आगो कहिले पनि तल बल्दैन। आगो हामीले जे खाएको छ त्यही हाम्रो विचारमा आउँछ भनेको यहाँ आउँछ कि अब माइन्डमा आउँछ कि।
ए
यहाँबाट चाहिँ आगोको जुन बाफ बनेर हाम्रो पानी परे जस्तो, यहाँबाट पानी चाहिँ आकाशमा त पानी त हुँदैन, कसरी भने यहीँबाट बाफ बनेर माथि आएको जस्तै मणिपुर चक्रले पचाएका कुराहरू हामीले खाएको अनुभवको आधारमा यहाँबाट हाम्रो विचारहरू त्यसरी नै बाहिर पस्किने हो कि होइन।
एकदम हो।
त्यो भएर अर्को छ अनाहत चक्र,
भनेपछि भोजन र तपाईँको विचारको बिचमा पनि सम्बन्ध छ भन्नुभयो।
एकदम सम्बन्ध छ। तपाईँले जस्तो खानुभयो त्यस्तै विचार आउँछ। अहिले 2 गिलास यहाँ छ होइन, त्यो ठर्रा होइन, 2 गिलास खानुहोस्, एकछिनपछि त्यसको असर अहिले तत्कालै देखिन्छ होइन।
एकदम हो,
भनेपछि जस्तो खायो त्यस्तै विचार बन्छ। अहिलेसम्म तपाईँहरू म राम्रै बोलिरहेको थिएँ, मसँग झगडा गरौँ गरौँ लाग्छ होइन।
एकदम हो,
अहिले पानी खाँदा त्यस्तो झगडा गरौँ गरौँ लाग्दैन थियो, त्यो खाँदा लाग्यो त भनेपछि असर कहाँबाट आयो?
लाग्दैन हो।
त्यो खानेकुराबाट, रक्सीबाट आयो नि त होइन।
हजुर हो हो।
भनेपछि त्यसको असर त्यसरी आउँछ होइन खानेकुराको।
ए
अनि त्यसपछि अर्को हुन्छ अनाहत चक्र। अनाहत चक्र भनेको
भनेपछि अहिले तपाईँको जुन हिसाबले विभिन्न किसिमको समाजमा घटनाहरू घटेको छ त्यसमा खानपान पनि भूमिका छ भन्ने कुरा बुझ्न सकियो है।
एकदमै भूमिका, केमिकल, जुन केमिकलहरू प्रयोग भएको छ होइन, अहिले चाहिँ जुन जुन नहुनु, अहिले चाहिँ अब भनौँ न अहिले मान्छेले अब आफैले उत्पादन गरेर खाने ऊहरू गयो हेर्नु, अब विभिन्न प्रशोधितहरू चिजहरू छ होइन, यसले धेरै भूमिका खेलेको हुन्छ।
हजुर हो हो, सबै प्रशोधित चिजहरू बढी मात्रामा आयो क्या। हो
मान्छेको मन ऊ डिप्रेसन हुनु होइन, एकाम ठाउँमा बस्न नसक्नु, छिनछिनमै चाहिँ कमजोर भएर ढल्नु होइन, यो सबै केमिकलको यो ऊ असर हो सबै है।
हजुर हो, असर भयो।
अब अर्ग्यानिक भन्ने सुन्नु भएको छ नि होइन।
एकदम
अर्ग्यानिक अब पहिला पहिला हामीले गाउँमा फलाएर सधैँ खाइरहने चिज चाहिँ अर्ग्यानिक रे होइन।
हजुर हो,
अब त्यो कहाँ कहाँबाट कहाँ कहाँबाट कहाँ फल्या हुन्छ हेर्नु त, कुन ठाउँ फल्या हुन्छ, यहाँ पनि ताजै ल्याइपुर्याउँछन्, त्यो बिचमा के के प्रयोग भयो होला, रासायन मिसिया हुन्छ।
रासायन मिसाएको हुन्छ
त्यो रासायन मिसियाको कारणले गर्दाखेरि त्यो रसायनको असर नै हाम्रो शरीरमा, हाम्रो व्यवहारमा देखिन्छ कि।
एकदम।
त्यसले गर्दाखेरि हामीले एउटा अर्को नि सुरु गरेका छौँ नि त हामीले, त्यो भान्सा सुधार भनेर होइन।
ए ए भान्सा सुधार,
भान्सा सुधार भनेको खानेकुराहरूलाई कसरी प्युरिफाई गर्ने होइन, कसरी उ गर्ने होइन त।
हजुर हजुर हो।
अब मैले त हेर्नु अब कुण्डलिनी साधना सुधार बनाउने भन्ने कुराहरू
ए कसरी तपाईँको प्राकृतिक शुद्धता बनाउने भनेर भने यही माहौलको अहिलेको वातावरणलाई पनि तपाईँको त्यसमा ढाल्न सकिन्छ।
सकिन्छ। यो चिजहरूलाई पनि कतिपय कुराहरूलाई खाने नखाने बाइपास गरेर। तर हाम्रो कस्तो हुन्छ भने कुण्डलिनी साधनामा चाहिँ विशेष गरी रक्सीलाई तपाईँले खाउन्जेल तपाईँलाई केही पनि गर्दैन कि। जब रक्सीले तपाईँलाई खान थाल्छ नि अनि बल्ल तपाईँलाई हान्न थाल्ने, असर गर्न थाल्ने हो कि।
असर गर्न थाल्छ है।
रक्सीले तपाईँ एक ड्रमै खानुहोस् होइन, तपाईँले खानु पर्यो खाना चाहिँ होइन, उसले चाहिँ खानु भएन। तपाईँले खानुहुन्छ भने भैरवलाई त रक्सी रक्सी चाहिन्छ त तन्त्रमा होइन, जति खाने केही हुँदैन, कति चढा हुन्छ होइन, ड्रमका ड्रम चढा हुन्छ, उहाँलाई कहिले लाग्दैन, झन् खुसी हुने होइन, लाग्दैन त होइन।
चाहिन्छ, कति चढाएको हुन्छ होइन। एकदम झन् खुसी हुने होइन।
हो त्यस्तो बन्नु पऱ्यो नि त। तपाईँ त उसले खाइदिन्छ, अब उसले के गर्छ, तपाईँभित्र भएको मुटु, तपाईँभित्र भएको कलेजो, तपाईँभित्र भएको सबै खाइदिन्छ उसले होइन। त्यो खान दिनु भएन नि त उसलाई।
अनि तपाईँले अब जस्तो भनौँ न अलिकति अघि चाहिँ विभिन्न चक्रको विषयमा कुराकानी गर्नुभयो, यो तृप्ति मेटाउन सक्ने केही आधारहरू छ?
हजुर,
तृप्ति जस्तो तपाईँको चाहिँ अब प्यास भनौँ न,
तृप्ति मेटाउनलाई चाहिँ तपाईँले एउटा कुरा कस्तो हुन्छ भने, एउटा कुरा भोग गरेर, एउटा कुरा बन्धन गरेर, दुईटा मात्रै तरिका छ। भोग गरेर तपाईँलाई मन लागुन्जेल तपाईँ खानुहोस्। हामी यहाँ कतिपय सेक्सका कुरा, एडिक्सनका कुराहरू होइन, अब यस्तै यस्तै हो एडिक्सन भनेको सबै कुरामा जे पनि होइन, चिया होस् जे होस्, तपाईँ या त तपाईँले त्यो चिजलाई म्याक्सिमम् आफूलाई कति त्यो खानेवाला चिज तपाईँभित्र हुन्छ कि भोकको बनेर बसिरहेको हुन्छ कि होइन, राक्षस, राक्षस हो, त्यही हो राक्षस भने होइन।
एकदम हो हो, जे पनि अब चिया होस् जे होस् होइन, अब मद्यपान धुम्रपान क्लब, ए त्यो राक्षस भन्छ नि एक किसिमको है।
तपाईँलाई भित्र भोको बनेर बसिरहेको हुन्छ, त्यसले चाहिँ कि त्यो के गरेपछि खुसी हुन्छ, भोग गरेपछि खुसी हुन्छ। उसले भोग गर्न चाहन्छ, उसले बजारमा त्यही हेरिरहन्छ, उसले भोग गर्ने चिज कहाँ राम्रो छ
ए जे जे राम्रो छ उसलाई चाहिएको छ त्यो त्यो हेरिरहेको हुन्छ।
त्यो चिज हेरिरहेको हुन्छ कि उसले 50वटा चिज छन्, अरू केही हेर्दैन, उसले जे चाहिएको छ त्यही चिजमा आँखा पुगिरहेको हुन्छ।
ए जस्तो तपाईँको जसको त चाहिँ भनौँ न यौन प्यास छ भने राम्री राम्री सुन्दरी मात्र हेर्ने।
जँड्याले राम्रो राम्रो सुन्दरीहरू हेरिरहेको हुन्छ उसले होइन। जसलाई चाहिँ नि अब उसलाई अब रक्सीको प्यास छ भने उसले भट्टी कहाँ राम्रो छ, कहाँ चाहिँ चिरिप्पा पाइन्छ त्यो हेरेर आउँछ।
एकदम। रक्सीको डिलर कहाँ छ?
अब गाँजाको चाहिँ नि भोक उसलाई छ भने गाँजा कहाँ पाइन्छ राम्रो, फलान ठाउँको, यो हेरेर आउँछ।
झाडी कहाँ छ?
हरेक एडिक्सनको यो सेक्स पनि एडिक्सन नै हेर्नु होइन, किनभने यो अप्राकृतिक भन्दा प्राकृतिक सम्मलाई एडिक्सन मान्दैन होइन, अप्राकृतिक भने त्यही एडिक्सन
एकदम। ए प्राकृतिक भनेको त तपाईँको विवाह बन्धनमा बाँधेपछि आफ्नो एउटा वातावरण मिल्नु पर्यो, सारा कुरा मिल्नु पर्यो, मन मिल्नु पर्यो, अनि बल्ल हुने प्रक्रिया भयो होइन।
हो हो एकदम हो हो त्यो भयो। अब तपाईँले जब कुण्डलिनीको साधनालाई राम्रोसँग बुझ्नुभयो गर्नुभयो भने तपाईँले जीवनलाई बुझ्नुहुन्छ कि मुख्य कुरा जीवन भनेको जीवन सन्तुलित हुन्छ, ब्यालेन्स हुन्छ।
ए जीवन सन्तुलित हुन्छ, ब्यालेन्स हुन्छ,
तपाईँ कुनै पनि कुराले तपाईँलाई ढाल्न सक्दैन, अनि मात्रै तपाईँ बलियो हुनुहुन्छ शारीरिक यस होइन।
चाहे मानसिक चाहे शारीरिक,
अब तपाईँलाई कुनै चिजबाट तपाईँ यति कमजोर हुनुहुन्छ होइन, अब हाम्रो मानवको शरीरको हड्डी यति बलियो हुन्छ हेर्नु, लाखौँ वर्ष अगाडिका हड्डी अहिले पनि छन् हेर्नु, जीवित छन्, हड्डी छन् भने हड्डी आत्मा केमा हुन्छ?
जीवित हुन्छ। हो।
आत्मा कारक भनेको हड्डीमा आत्मा हुन्छ। मासु भनेको प्रकृति हो, हड्डी भनेको पुरुष हो होइन।
ए हजुर हजुर,
अब आत्मा जगाएर भनेर हड्डी ल्याउँछ नि मान्छे होइन, हड्डीमा आत्मा जगाएर आउँछ भनेपछि अब यो कुण्डलिनी साधना बिना गुरु चाहिँ गर्न हुँदैन, फेरि मान्छे
एकदम हानिकारक हुन्छ फेरि त्यो है।
धेरै नै हानिकारक हुन्छ। यो जुन सेक्सको कुराहरू छ नि, आफै सिक्न खोज्छन्,
हजुर हजुर। ए
कुरो बुझ्नु है, अब आफै सिक्न खोज्छन्, आफै प्रयत्न गर्छन् आफै, अनि त्यो मिसब्यालेन्स भएपछि उनीहरू त्यहाँबाट बिग्रिन्छन् कि त्यो पोइन्टमा कि।
आफै गर्ने प्रयत्न गर्न खोज्छ त्यस। ए
त्यो भएर गुरु चाहिन्छ भन्ने कारण त्यो हो। उनीहरूले युट्युबमा हेरेर कुण्डलिनी साधना यदि कसैले सुरु गर्यो भने मान्नुहोस् कि त्यसले अपराध गर्यो कि त्यो अपराधी भयो
ए अब जस्तो आम नेपाली समाजमा त तपाईँको अब छोरा योग्य भइसक्यो, विवाद हुने भइसक्यो, तैपनि अब त्यो सिकाउने, ए यो त विषयमा बोल्नु हुँदैन, यो छाडा भनेर दबिएको छ होइन।
हो। हो त्यसलाई चाहिँ दबिएको छ हो, एकदम
त्यही भएर अहिले अपराध किसिमको एकदमै जल्लाद किसिमको चाहिँ घटनाहरू घट्नुमा यो पनि भूमिका छ उसको, यसरी बुझौँ होइन।
घटिरहेको छ एकदम, हो एकदमै।
तर तपाईँको एक किसिमको समाजमा एउटा छवि बनाएको मान्छेहरू पनि आम खुलेआम रूपमा यस्तो खालको घटनाहरू घटिराख्दाखेरि त सर्वसाधारण त तपाईँको कहाँ हो कहाँ हो नि होइन र भने गुरु।
होइन, यो कस्तो हुन्छ भने
अब यसलाई निराकरण कसरी गर्ने त्यो पनि त होला नि त फेरि।
समाजमा एउटा समाजलाई सन्तुलित बनाउनु पर्यो पहिला कि। अब यस्ता कुराहरू भनेका नाजायज होइनन् भनेर देखाउनु पर्यो पहिला कुरा होइन।
हजुर हो।
जायज हो, यसलाई यसको मिसयुज गर्नु भएन, युज गर्न सकिन्छ तर जायज हो। यसलाई सजिलो अप्ठ्यारो जुन छ होइन, यसलाई सजिलो रूपमा कसरी हुन्छ?
तपाईँले यति मजाले व्याख्या गरिराख्नु भएको छ, यो तपाईँको मानसिक विकारहरूलाई मिलाउन सक्यो भने, कुण्डली जागरण गर्न सक्यो भने यो निराकरण हुन्छ भन्दैछ।
हजुर,
तर यही तपाईँको प्यासी मान्छेले रेप गर्यो भने फाँसी हुनुपर्छ भन्ने खालको कुराहरू कतिको जायज मान्नुहुन्छ फेरि?
एउटा यस्तो हो, मैले अघि तपाईँलाई भने नि, एउटा रोक्ने एउटा क्रिया हुन्छ, अर्को गर्ने क्रिया हुन्छ। एउटा मान्छेले एक दुईजनालाई रेप गर्यो भने फेरि अरूलाई पनि रेप गरी हिँड्दैन कि उसले चाहिँ रेप गर्दा कस्तो हुन्छ भने अनुभूति गर्न खोज्छ कि उसले, कि त्यो अनुभूति नै होइन जाँदैन नि, त्यो आउँछ नि।
ए त्यस्तो हुन्छ? ए अनि त त्यो भोको त झन् बढ्दै जाला नि त।
तपाईँ किन अहिले खाना खानु भने के उसलाई आउनुहुन्न? रेप गर्ने मान्छे तुरन्त फेरि अर्को रेप गर्न कुदिहाल्छ। त्यो उसले त एउटा उसको चाहिँ एउटा के भने होइन, एउटा त्यही त दुईवटा तरिका,
कतिपय घटना पाइन्छ नि गुरु होइन, उसले तपाईँको सेटिस्फ्याक्सन कसरी पाइन्छ भने के?
कि त उसले रोक्नु पर्यो, ब्लक हुनु पर्यो होइन, उसले आफ्नो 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 इन्द्रियलाई रोक्नु पर्यो, नियन्त्रणमा राख्नु पर्यो होइन, कि त उसले त्यसलाई प्रयोग गर्नु पर्यो, म्याक्सिमम प्रयोग गर्नु पर्यो, म्याक्सिमम उसलाई बेस्यालाई पठाइदिनुहोस् उसलाई अत्याधिक जति तेरो जबसम्म चित्त बुझ्दैन त्यहाँ बसेर खाइरह, त्यहाँ बसेर गर केही गर्नु छ भोगिराख, तेरो भोग सकिएपछि आइज, भोग सकिएपछि त्यो उसलाई अर्कोचोटि उसलाई त्यो सकिसक्यो, उसको त्यो समयमा उसले भोग गर्नु चाहिँ उसलाई त्यो भोग थियो, भोग मऱ्यो आयो, तृप्ति मेट्यो आयो।
नियन्त्रण गर्छ। ए अत्याधिक रूपमा भोगिराख, तृप्ति मेटेपछि सकिहाल्यो।
तृप्ति
अलिकति चरणको विषयमा पनि व्याख्या गरिदिनुहोस् आज जेसुकै होस् ल।
के को बारेमा भन्नुभयो?
जस्तो तपाईँको चरम सुखमा पुग्ने चरण के हो, अलिकति त्यो विषयमा के हो प्रक्रिया तपाईँको?
ए होइन, त्यो चाहिँ कस्तो हुन्छ भने मान्छेहरूको एउटा हाम्रो न्युमरोलोजीमा अङ्क ज्योतिषमा पार्टनरहरूको जुन एउटा नम्बरहरू जुन हेरिन्छ नि होइन, ज्योतिषीय हिसाबले त्यो पनि थाहा हुन्छ हामीलाई। त अब सबै कुरा भन्न मिल्ने नमिल्ने अब मान्छे व्यक्ति हेरेर पनि हुन्छ होइन। अब मान्छेहरू चाहिँ चरम सुख एउटा आनन्दमय शरीर भन्ने हुन्छ एउटा होइन, जस्तो भैरवी तन्त्र भन्छ कि, भैरव र भैरवी भन्छ नि होइन।
एकदम।
भैरवी तन्त्रमा के हुन्छ भन्नुहुन्छ भने तपाईँको चरम सुखको अनुभूतिका कुराहरू त्यहाँ गरिन्छ हेर्नु, भैरवी तन्त्रमा, भैरव तन्त्रमा, हजुर, भैरव तन्त्रमा त्यहाँनिर लाज घिन शरम केही पनि हुँदैन होइन।
ए भैरवी तन्त्र एकदम।
त्यहाँ चाहिँ एउटा प्राकृतिक जे छ त्यही एउटा कम्पाउन्ड हुन्छ, त्यो कम्पाउन्डभित्र एउटा फिमेल इनर्जी र एउटा मेल इनर्जी हुन्छ होइन।
प्राकृतिक जे छ त्यही।
त्यहाँभित्र भएको अनुभूति जबसम्म तिनीहरूले त्यो चरम आनन्दमा अनुभूति गर्दैनन्, यो पनि कुण्डलिनी नै साधनामा पर्छ यो, तर साधनाभित्रै पर्छ।
ए साधनाभित्र है,
यो चाहिँ भैरव र भैरवी, तपाईँको योनि पूजा लिङ्ग पूजा हुन्छ नि, सुन्नु भएको छ त होला नि होइन।
एकदम।
भनेपछि प्रकृति पूजा हो कि त्यो भनेको चाहिँ प्रकृतिले दिएको चिज हो नि त, हामीले पछि आएर बनाएको होइन योनि के होइन, लिङ्ग पनि कसैले बनाएको होइन कि, जन्मजातै आएको चिज, बोकेर हामीले हिँडेकै चिज हो होइन, हामीलाई भन्न मात्रै लाज लागेको, अप्ठ्यारो लागेको हो कि होइन।
होइन होइन, हामी जन्मजातै आएको चिज हो। हो हो, एकदम हो,
भनेपछि यो चिजहरूलाई हामीले व्यवस्थापन गर्न नसकेको कारणले विभिन्न घटना घट्ने हो होइन।
घट्या हो,
अब यसलाई व्यवस्थापन गर्नको लागि हामी कहाँ जोडिनु पर्यो? अध्यात्ममा जोडिनु पर्यो।
अध्यात्ममा।
अध्यात्मको पनि कुनै पाठमा जानु पर्यो। अब भैरवी भैरव तन्त्रमा तपाईँ जानुहुन्छ, कुण्डलिनी साधनामा जानुहुन्छ। तन्त्र भनेकै सेक्सको विज्ञान हो,
ए तन्त्र भनेको
सेक्सको विज्ञान हो। तपाईँको मन्त्र तान्त्रिक पूजा तरिकाले जहाँ जहाँ पूजा हुन्छ त्यहाँनिर के हुन्छ, टुलालहरूमा हेर्नु त्यहाँ सबै सेक्सको क्रियाहरू हुन्छ, क्रियायोग भन्छ होइन, क्रियायोग भन्छ।
ए
अब त्यो जहाँसम्म तपाईँले भन्नुभएको चरम आनन्द भनेको चाहिँ मेल र फिमेलको एउटा ऊर्जा जुन सर्प उठ्ने भन्छ नि कुण्डलिनी साधनामा होइन, त्यो मेल र फिमेल ऊर्जा सँगै कुनै पोइन्टमा पुग्यो भने बल्ल उनीहरूले दुइटैजनाले चरम आनन्द भनेको के हो त्यहाँ पुग्न सक्छ कि।
एकदम हो हो, अन्तिम बिन्दु भनौँ न एउटा उत्कर्ष लेभल।
त्यहाँ मेल पुगे फिमेल पुग्दैन, फिमेल यहाँ भए मेल यहाँ हुँदैन, त्यो फ्लक्चुएसन भयो भने चाहिँ कहिले पनि चरममा पुग्दैन, फेरि त्यस्तो हुन्छ।
भनेपछि तपाईँको चाहिँ भनौँ न अब अलिकति विषयवस्तु हामी सुरुमा स्टार्टिङमा गरिरहेका थियौँ, सेलिब्रिटीहरूले पनि तपाईँको यस्तो किसिमको समस्या छ भने उहाँहरूले पनि अब यो किसिमको जागरणहरू सबै कुराहरू लिएर चाहिँ
हजुर, होइन, अध्यात्ममा जोडिन सक्नुहुन्छ, म त्यति मात्रै भन्छु होइन। किनभने अध्यात्ममा जोडिएपछि खोजी गर्यो भने होइन, त्यो नराम्रो होइन। कसैले चाहिँ नि सेक्स गर्न खोज्यो, रेप गर्यो होइन, उसले अधिक गर्यो कि, उसले नचाहिने गर्यो कि, त्यो भएर नराम्रो हो होइन। उसले कसैको रेप मात्रै गरेर त हुँदैन, हत्या गरिदिन्छ नि हेर्नु होइन,
गरिदिन्छ हो। अनि पहिला उसले सामान्य ख्याल ख्यालमा रेप गरिदिन्छ, त्यसपछि अब फस्ने डरले अब उसले बल्ल हत्या गर्ने हो क्या।
रेप गरिदिन्छ, फर्स्टमा गएर हत्या गरिदिन्छ हेर्नु होइन। यो धेरै ठुलो अपराध पनि, अब त्यस्तो अपराध काहीँ न काहीँ के मान्छे मारेको जस्तो अपराध पनि लाग्दैन हेर्नु होइन। अब मान्छे भन्छन् नि बाउले छोरीलाई, छोरीले बाउलाई, अब त्यस्तै खालका पारिवारिकहरू होइन, हाड नातामा चाहिँ अब करणीका कुराहरू, विभिन्न खालका कुराहरू।
हाड नातामा
अब त्यो अवस्था, व्यवस्था, समय, परिस्थिति के थियो त, गर्नु हुँदैन थाहा छ, पाप हो थाहा छ, जघन्य अपराध हो थाहा छ, तर भयो होइन,
कि त तपाईँको मेन्टल्ली हिसाबमा पुरै तपाईँको मानसिक पागलै हुनु पर्यो होइन, उसको दिमागले काम गर्न नसक्ने स्थिति हुनु पर्यो।
हुनु पर्यो हो, पर्यो होइन। त्यही त यो कुरालाई अब हाम्रो समाजले के दिँदैन, त्यो छुट दिँदैन, हाम्रो समाजले छुट दिँदैन कि त्यो। अहिले मलाई पनि होइन होइन, ठिक छ त, मैले यो समाजले चाहिँ वर्जित गरेको कुरा छ भनौँ न, तर समाजले वर्जित गरे पनि तपाईँलाई प्रकृतिले वर्जित गरेको छैन कि होइन।
फेरि यो भन्दै गर्दा तपाईँलाई फेरि अब कमेन्ट बढ्सिन सक्छ है फेरि अब। एकदम
तपाईँलाई प्रकृतिले चाहिँ खुल्ला त सबै यस्तो भनेर दिएर गरेर पठाएको छ, तर समाजका नजरमा चाहिँ वर्जित छ।
एकदम।
त्यसले पनि कति हेर्ने नजर दृष्टिकोण हुन्छ नि होइन, ओहो
तर तपाईँको भनौँ न सृष्टि मानव त चल्नको लागि त एउटा सीमित दायराभित्र त बस्नु पर्यो नि त।
बस्नै पर्दैन। तपाईँ हामी भनेको नि बाह्र आमाले सेक्स नगरे भए तपाईँ नि हुनुहुन्थ्यो, म पनि हुन्न थिएँ कि। कहाँ गर्नुभयो, कस्तो गर्नुभयो, त्यो लाज मानेर गर्नुभयो नमानेर गर्नुभयो, त्योसँग मतलबै छैन। हेर्नु, लाज मानेर हुन्छ सत्य कुरालाई पच्दैन तपाईँहरूलाई।
अहिलेको जस्तो नेपाली संस्कारमा त अब हामी त्यति साह्रो
रेप गर्नु हुँदैन, जबरजस्ती गर्नु हुँदैन, त्यो अलग पाटो हो। कानुनी दायरा होला, सामाजिक दायरा होला, पारिवारिक दायरा होला, त्यो अलग कुरा हो। मान्छेको एउटा अहिले तपाईँको दुई सन्तान भनेको छ हेर्नु, कतिपय देशमा त त्यो मान्छेले चाहिँ त्यो कहाँ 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 लगेर जोडेर अपराध हो के भन्ने ठाउँमा त जनसङ्ख्या सिद्धिसक्यो होइन।
एकदम हो,
अब त्यही टुँडा म फेरि त्यही पहिलाकै जमाना सुरु हुन लागेन त होइन।
एकदम।
कहीँ त पुरस्कार दिन्छन् चाइनामा सन्तान यो दुईवटा बनाउनलाई त सरकारले खै कति डलर दिएको छ अहिले होइन। दुईवटा भन्दा तिनवटा बनायो भने त झन् घरबार सबै कुरा दिँदो रहेछ त अहिले फेरि।
त्यो त परिस्थिति समयको माग पनि होला होइन।
माग पनि होला भनेपछि
तर यति हामीले सारमा यति कुरा बुझौँ, तपाईँको यसलाई नियन्त्रण गर्न चाह्यो भने नियन्त्रण गर्न सकिन्छ, गर्नु पनि पर्छ, अपराध जन्मिँदैन भन्ने कुरा यो चाहिँ हुनुभयो।
सकिन्छ, पर्छ हो, एकदमै हो।
हस्, महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमस्कार।